यतिन्जेलसम्म उहाँको होस आउन पनि सक्छ, यति बेला आउँछ पनि भन्न सकिन्न।
त्यसले मेरो माया खोसेको छ। मैले त्यसलाई मारेर भए पनि म तिमीलाई आफ्नो बनाउँछु।
अब त मर। हस्पिटलले हाम्रो नाममा केस गरेको छ, मान्छे मार्न ल्याएको भनेर हामीमाथि केस भन्छ।
मेरो पैसा चाहियो।
खुब सबै थाहा छ भने होइन? आमालाई लडाइहाल्नु भोलि।
कसले मेरो पछाडि के ल्याएर राखिदिए? ए, उठाऊ न पछाडि।
यता।
मलाई पनि समात।
जान्ने हुनुपर्ने।
बिस्तारै गर्नु भनेको थिएँ त मैले तपाईँलाई।
कहाँ गयो? कहाँ छस् ओए? साला कहाँ छस् ओए?
निलो बाबु, यत्रो दिन भइसक्यो, छोरो एकोहोरो छ। ए बुढा, हाम्रो छोरो सधैँ अपाङ्ग हुन्छ कि क्या हो?
म दैव हो? म दैव भएको भए मैले मेरो छोरालाई अहिलेको अहिले ठिक गरेर ल्याउँथेँ म।
आ बाउचा, किन टोलाएर बसेको? अब यसरी टोलाएर हुँदैन, मरिसकेको मान्छे फर्केर आउँदैन क्या? यसरी झन् समस्या हुन्छ, बुझेन?
बाउचा, तिमी के भएको? के कुरा गरेको तिमीले? हेर, तिमी त्यो बेहोस भएर बसेको बेलामा हामी कम्ती खोज्यो, कता खोजेन हामीले त्यसलाई? कतै भेट्यो? भेटेन। तिमी पनि कति खोज्यो, भेट्यो? भेटेन। अब त्यो भेट्दै भेट्दैन, जति खोज्यो भेट्दै भेट्दैन, त्यस्तो मान्छेलाई खोजेर कति दुःख गर्ने?
त्यही त। अब त कि पढ्न जा, कि काम खोजेर काम गर, यसरी विरक्त त हुँदैन, झन् ठुलो समस्या आउँछ बाउचा।
तैँले मलाई हान्ने कुनै अधिकार छैन। हत्यारा!
रमन, तेरो बासँग बोल्ने तरिका यही हो?
चुप लाग्नुस् मा। मेरो बाउ मरिसक्यो। यो हत्यारा हो र हत्यारा मेरो बाउ हुन सक्दैन। आफ्नो छोराको खुसी लुट्ने पनि कोही बाउ हुन्छ? तपाईँलाई थाहा छ, मेरो ज्यान मार्न लगाउने र चुनालाई मार्ने व्यक्ति यही हो। आज म कसैलाई पनि छाड्दिनँ। मलाई नरोक्नुहोस्।
सिधा स्कुल जानु अनि सिधै घर फर्किनु। दिन ठिक छैन, चाँडो गरेर आइज है, ढिला गर्ने होइन नि फेरि। तैँले थोरै ढिला गर्ने बित्तिकै बाबाले निकै चिन्ता लिनुहुन्छ, बुझिस् नि?
हुन्छ आमा।
ल अब जा, मलाई नअलमल्ल्या।
ओम नमः शिवाय। जय राधे राधे।
रोकिनुहोस्, भाग्ने कोसिस नगर्नुहोस्, नत्र म गोली चलाउन बाध्य हुनेछु।
तपाईँ मलाई गोली किन चलाउनुहुन्छ?
तपाईँ धनुष वैद्य बाबा होइन?
हो, म धनुष बाबा नै हो। ल भन्नुहोस्, तपाईँले मलाई गोली किन चलाउनु आउनु?
बाबा, म अहिले अप्ठ्यारो अवस्थामा छु। 3 दिनदेखि यो जङ्गलमा छु, हिँड्न सकिरहेको छैन। तपाईँलाई खोज्दै आएको थिएँ, तपाईँसँग भेट भयो। तपाईँले मेरो उपचार गरिदिनु पर्यो, नत्र म तपाईँलाई गोली चलाउन बाध्य हुनेछु। मेरो खुट्टाको उपचार गरिदिनु पर्यो बाबा,
तपाईँलाई के हो र मैले उपचार गर्नुपर्ने?
त्यही भएर म तपाईँलाई खोज्दै आएको।
मलाई खोज्दै आउनुको कारण के?
मेरो देब्रे खुट्टामा चोट लागेको छ, म हिँड्न सकिरहेको छैन।
यो कसरी भयो?
त्यो सब पछि भनौँ, अहिले मेरो खुट्टाको उपचार गरिदिनु पर्यो बाबा, नत्र म गोली चलाउन बाध्य हुनेछु।
तपाईँ मलाई डर धम्की नदेखाउनुहोस्। उपचार गर्नु नै हाम्रो धर्म हो। तपाईँले उपचार नगर भने नि हामी गर्छौँ, किनभने यो नै हाम्रो सेवा हो।
धन्यवाद वैद्य बाबा।
भाग्यले भनौँ कि दुर्भाग्यले भनौँ, आमा हाम्रो साथमा आउनु भएको छ। हे भगवान, वैद्यबाको औषधिले काम गरोस्, आमालाई छिट्टै सन्चो होस्, हाम्रो परिवारमा अर्को खुसी मिलोस्।
अमन, वैद्यबा कतै देख्नु भएको छैन?
हो, त्यहाँ त मैले देखिनँ वैद्य बा।
वैद्यबा, वैद्यबा, वैद्यबा।
ए वैद्य बाबा, केही चालाकी होइन, नत्र म तपाईँको खोपडी त उडाउँछु उडाउँछु, तिनीहरूको पनि उडाइदिन्छु।
कहाँ जानुभएछ त? वैद्य बा, वैद्य बा, वैद्य बा, वैद्य बा।
ओम नमः शिवाय, ओम नमः शिवाय,
आउनुभयो वैद्य बा।
ए हो,
ओम नमः शिवाय।
वैद्य बा नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते वैद्य बा। हजुरले औषधि सकिने बित्तिकै लिन आइहाल्नु भन्नुभएको थियो, औषधि सकिएको थियो, त्यही भएर आएको हामी त।
वैद्य बा, वैद्य बा, के भयो हजुरलाई?
के भएको छैन, म त्यो जङ्गल गएर जडीबुटी खोज्नै भ्याएको छैन। अब भोलि बिहान आउनु, सबै तयारी बनाएर राखिदिन्छु।
वैद्य बा, किन आत्तिँदै बोल्नु भएको? हजुर यसरी हडबडाउने मान्छे त होइन। के केही गाह्रो अप्ठ्यारो पर्यो हजुरलाई?
छैन छैन, म त्यस्तो के भने भनिहाल्छु नि।
ए हुन्छ वैद्य बा, अब आज औषधि छुट्ने भइहाल्यो, हामी भोलि बिहानै लिन आउँछौँ है त।
ए हुन्छ, हस् हस् हस्।
हस्, धन्यवाद। जाउँ।
को थिए तिनीहरू बाबा?
तिनीहरू बिरामीलाई औषधि लिन आएको। अब तपाईँ 4-5 दिन आराम गरेर जान सक्नुहुन्छ। तपाईँको उपचार एकदम राम्रो भएछ, चिन्ता गर्नु।
धन्यवाद बाबा, र माफ गर्नुहोला। परिस्थितिले यो सिर्जना ल्यायो, परिस्थितिले यो अवस्था ल्यायो।
म मरे पनि आफ्नै घरमा आफ्नै माटोमा मर्छु, आफ्नै चिहानमा चल्छु। मलाई घरबाट निस्किने कुरै नगर्नुहोस्।
तैँले तेरो बाबाले तँलाई नराम्रो मात्र सोध्छ भन्ने ठानेछस् होला त मैले। त्यस्तो होइन बाबु, म तेरो बाबा हुँ, तेरो जहिले पनि भलो चिताउँछु म। तैँले गरेको सबै काम राम्रो हो छोरा, खालि यो रूढिवादी सामन्तवाद व्यवस्थाको विरोध गरेर मात्र यो समस्या आएको हो। त निस्कि बाबु।
भनेको मानेर बिना कारण तेरो भाइले, आमाले कि बाबाले ठुलो दुःख पाउँछौ यार। त्यो पनि मरेर सम्झ तेरो छोरालाई।
तेरो बारेमा तैँले गरेको कामप्रति हामी परिवारलाई कुनै पनि कुगुनासो छैन बाबु। तर तेरो व्यवस्था विरोधी कार्यले भने हामी सबै परिवारलाई कठिनाइ आउँछ बाबु। त्यसैले बाबुले भाइले भनेको मान्दे।
हुन्छ, मैले बुझेँ, तपाईँहरूले सम्झाउनु पर्दैन। म निस्केँ, म जाँदा तपाईँहरूलाई सुख शान्ति मिल्छ भने।
यत्रो लाठे युवा समाज देश सुधार्ने बेलामा भविष्यको कर्णधारलाई रुलाउन अलिकति पनि लाज लागेन? तिमीहरू जस्तो युवाले यस्तो कलिलो बच्चाको दिमागमा नकारात्मक सोच भर्दा भोलि देशको स्थिति के हुन्छ त्यो कुरा बुझेछौ?
यदि तपाईँको ठाउँमा कुनै छोरा मान्छे हुन्थ्यो भने हात काटेर सडकमा फ्याँकिदिन्थे, तर तपाईँ बच्नुभयो। दर्जा नारीको, त्योभन्दा ठुलो पनि आमाको। आमा, दुःख त मेरो मात्रै होला भनेको हजुरको पनि त्यत्तिकै रहेछ। आज एउटा आमासँग भेटेँ जोसँग स्वच्छ र सफा मन छ, माया छ। अनि आमालाई चप्पल। मेरो आमालाई कहिल्यै पनि ढुङ्गा काँडाले पीडा नदेओस्। आमा खोइ खुट्टा। आ आ आ
कस्तो राम्रो है, कस्तो मिठो बोलेको। अनि तिमीले खाना खायो?
आजको दिन पनि बाहिर खाएर हुन्छ? आज त म आमाकै हातबाट खाने भनेर आएको।
ल ल, म आज आफ्नै हातले पकाउँछु अनि आमा छोरा मिलेर खाने। हस् हस् ल।
हस्।
नेत्र बाबु, नेत्र, नेत्र बाबु, नेत्र बाबु, बाबु नेत्र बाबु, नेत्र, नेत्र बाबु, नेत्र बाबु, बाबु नेत्र बाबु, नेत्र।
भगवान छन् भनेर पनि के भन्नु खै, सबै थोक पैसा नै रहेछ। यदि आज हामीसँग पैसा भइदिएको भए आमालाई अस्पतालमै राखेर उपचार गराउन सकिन्थ्यो होला। तर हामीसँग पैसा नभएकै कारण बिचमै घर लिएर आउनु पर्यो। पैसा नभए केही नहुने रहेछ। भगवान छन् भनेर पनि के भन्नु खै, दुःख पर्दा उनी नै नहेर्दा रहेछन्।
हे भगवान, मैमाथि किन यस्तो वज्रपात पर्छ? मैले कुन जन्ममा पाप गरेको थिएँ र आज मैले यस्तो पाप भोगिरहेको छु? आफ्नो छोरालाई छातीमाथि ढुङ्गा राखेर घरबाट निकाले, पछि आफैले जन्माएको छोरा सरह माया गर्ने विकीलाई भेटेँ, तर उसँग खुसी बाँड्न नपाउँदै मेरो यस्तो हविगत भयो। न त छोरालाई खोज्न जाउँ भन्न सक्छु, न त मै तेरो आमा हो भन्न सक्छु। मलाई कस्तो बाध्यतामा पार्यो भगवान्, मलाई कुनै न कुनै बाटो देखाइदेऊ।
भनेपछि मनुष्य भागिन्छ, यसलाई भन्छ कलियुग। बचाइदेऊ भनेर साम दाम दण्डभेद जे पनि गर्न तयार हुन्छ। बचाइदिएपछि धन्यवाद भनेर पनि गएन। वाह कलियुग।
म बोक्छु, तपाईँलाई गाह्रो हुन्छ।
ए पर्दैन के, तिमी सक्दैनौ कि फेरि अहिले लड्यो भने तिम्रो आमा कराउँछिन् फेरि।
म बोक्छु भने कि तपाईँ फेरि राम्रोसँग देख्नुहुन्न।
ए
खै बिस्तारै बिस्तारै यता आउनु, माथिको मोबाइलहरू
तिमी चाहिँ राम्रोसँग हिँड बरु।
आउनु यता आउनु, तपाईँ अगाडि जानु, बाबु यहाँ आउनु। बाबु तपाईँ एकछिन यहाँ आराम गर्दै गर्नु, मलाई पिसाब पिसाब गरेर आउँछु है। रुक्नु रुक्नु।
ए तिमीलाई पनि कति पिसाब लाग्छ।
उता अलिक हो, गाडी चाहिँ राखिदिन्छु नि।
ल छिटो गरेर आऊ है।
हस्, त्यहाँ राखिदिनु है।
ल
पिसाब गरेर आइहाल्छु। त्यसो मात्रै राख्नु बाबु, म पिसाब एकछिन।
यो अमनलाई पनि पिसाब पनि कति लाग्छ। पाल परेको गाग्री जस्तो चुइएको छ चुइएको छ। जब एक गाग्री पानी लिन गएको, एक गाग्रीभन्दा बढी पिसाब त यिनीहरूले फेरिहाल्छन्। भएन अमन? ए
सुन्नुहोस् न,
हजुर भन्नुहोस् न।
पानी खान मिल्छ होला?
ल किन नमिल्ने, मिलिहाल्छ नि।
दिनुहोस् न त।
अब म आँखा देख्दिनँ, कसरी हाल्नु? हजुर आफै मिलाएर खानु न, हुँदैन?
ए माफ गर्नु होला। अनि हजुरले आँखा नदेख्नु भएको कति भयो नि? कि जन्मेदेखि नै हो कि?
होइन होइन, कहानी लामो छ हेर्नुहोस्। अब हजुरसँग एकैछिन भेट भएको, यति लामो कहानी कसरी सुनाउनु? मेरो कहानीमा फिल्म बनायो भने त 3-4वटै फिल्म बन्छ, त्यति लामो पो छ मेरो कहानी त। कुनै दिन अब फुर्सद मिल्यो फेरि हजुरसँग भेट भयो भने बेली बिस्तारमा हजुरलाई कहानी सुनाउला, हुँदैन र?
हाम्रो गाउँको पानी त साह्रै मिठो छ। कस्तो लाग्यो हजुरलाई?
एकदमै मिठो रहेछ।
मिठो लाग्यो हजुरलाई?
यहाँको मान्छे पनि निकै राम्रो हुनुहुन्छ जस्तो लाग्यो। हस् हुन्छ, म अहिले लाग्छु।
अनि हजुर केटी नै त हो?
किन?
त्यही त, मान्छे त राम्री हुनुहुन्छ जस्तो लाग्यो, तर आवाजले अलि धोका दिए जस्तो लाग्यो।
हजुरलाई त नजरै नचाहिँदो रहेछ। हस् त, धन्यवाद।
हुन्छ हुन्छ, मिल्यो भने भेटौँला फेरि।
ए लास्टै चेक थिएँ। आराम, अब आराम भयो।
ल ल, अगाडि अगाडि हिँड तिमी।
ल बिस्तारै आउने,
ल
यता आउने, यहाँबाट उ छ हल्का यसो यता आउनु
ए आइ त सक्यौँ अब।
छ।
बाबु, तैँले सोचे जस्तो हुँदैन। भोलि आर्मीले मार्दिन पनि सक्छ। तैँले यो विषयमा के जानेको छस् र के बुझेको छस् भन त? बरु तैँले यो घरको केही काम गर्नु पर्दैन। भाइ बाबा म मिलेर तँलाई पाल्छु। तँ घरमै बस, खाइ नजा बाबु।
फेरि तँलाई के पुगेको छैन भन त? ए दाई, भोलि तँलाई आर्मीले लखाड्ने बेलामा भाग्न पनि सक्दैनस्, त्यति बेला के गर्छस्?
हेर बाबु, कसैको लहै लहैमा लागेर यत्रो ठुलो निर्णय नगर बाबु। भोलि आर्मीको गोली तेरो छातीमा ठ्याक्कै लागे के गर्छस् बाबु?
देशको सवालमा तातो रातो गोली खान पनि तयार हुनुपर्छ। यो देशको मुहारमा खुसी ल्याउनु छ, हजारौँ आमाको आँखाको आँसु पुस्नु छ। म जस्तो योद्धाको लागि दुश्मनको गोलीले केही फरक पर्दैन। एउटा मरे हजारौँ जन्मिन्छन् देशको सवालमा।
दाइ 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 नजान, दाइ नजान, दाइ दाइ नजान।
छोड्नुहोस्, जान्नुहोस् मलाई।
र तपाईँले नि आमालाई खाना खुवाउँदा, बसाउँदा, शौचालय लग्दा अलि हिँडाएर अलि डुलाएर लग्नुहोला।
हुन्छ वैद्य बाबा।
बल्ल तल्ल आमा मेरो सामु आएकी छन्। जन्म दिने आमालाई त साथमा बसाल्न पाइनँ, तर अब धर्म आमा त हुनुहुन्छ नि। अब यिनी आमालाई जसरी पनि सन्चो गराएर नै छाड्छु। वैद्य बाले भनेको जस्तो हर काम काज गर्छु। बरु म मर्नु परे पनि मर्छु, तर आमालाई सन्चो बनाएर छाड्छु। किनकि आमा हाम्रो परिवारको सपना हो, मेरो सपना, जुनाजीको सपना अनि अमनको सपना।
आमा, आज घरमा कोही छैनन्, जुनाजी पनि मेला जानुभएको छ। अब अमनको स्कुल छुटाउनै मिलेन, ऊ पनि पढ्न गएको छ। घरमा आज हजुर र म मात्रै हो। अब के गर्ने, मेरो पनि काम छैन, त्यही भएर आज हजुर र म मजाले बातचित मार्नुपर्छ। अब बातचित पनि के भन्ने, हजुर बोल्नुहुन्न, म मात्रै बोलिरहेको छु, हजुर चाहिँ सुनिराख्नु है। आमालाई आज मेरो परिचय दिनु पर्ला जस्तो छ। अब मेरो नाम नेत्र हो भन्ने त आमालाई थाहा छँदैछ। मेरो घर चाहिँ स्याङ्जा आमा, अनि हाम्रो घरमा चाहिँ मभन्दा कान्छो भाइ पनि छ, बुवा हुनुहुन्छ, अनि हजुर जस्तै मेरी आमा हुनुहुन्छ।
जुमा गाउँमा माओवादी र आर्मीको ठुलो भिडेता पर्यो। बाबुलाई आर्मीले लगेर कारबाही गर्यो, जसको परिणाम यस्तो रह्यो। अहिले बाबुले आँखा देख्नुहुन्न।
आमा,
बाबु के भयो?
आमा, मेरी आमा कति राम्री हुनुहुन्छ, मलाई कति धेरै माया गर्नुहुन्थ्यो। मलाई चोट लाग्दा आमालाई दुख्थ्यो, आफू भोकै बसी बसी मलाई खुवाउनुहुन्थ्यो, आफू नमिठो खाएर मलाई खुवाउनुहुन्थ्यो। यो संसारमा कसैले सबैभन्दा धेरै माया गर्छ र मेरो चिन्ता लिन्छ भने ती मेरी आमा हुन्। आमाले कहिले मेरो चित्त दुखाउनु भएन, तर मैले धेरै पटक आमाको चित्त दुखाएको छु। मेरो गल्तीको कारणले, मेरो जिद्दीको कारणले आमा धेरै पटक रुनु परेको छ। मैले धेरै दुःख दिएको छु मेरो आमालाई। मेरै जिद्दीले आमाले नजा नजा भन्दा भन्दै बाटो रोक्दा रोक्दै पनि युद्धमा गए। आमाले त मेरो भाग्य राम्रै होस् भनेर जन्माउनु भएको थियो होला, तर मेरै भाग्य खोटो रहेछ। मलाई त्यति धेरै माया गर्ने आमालाई छोडेर अर्कै दुनियाँमा आएको छु। मलाई छोड्दाको अन्तिम दिन पनि आमा निकै रोइरहनु भएको थियो।
दाइ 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 नजान, दाइ नजान, दाइ दाइ नजान।
छोड्नुहोस्, जान्दिनुहोस् मलाई।
बाबु, बाबु,
पनि धेरै रोएँ। आमाले नजा नजा भन्दा भन्दै हिँडिहालेँ। मैले मेरो आँखाको ज्योति नै गुमाउनु पर्यो। मलाई त्यो अवस्थामा देख्दा मेरी आमा कति रुँदै हुनुहुन्थ्यो। बाटो छेक्दै हुनुहुन्थ्यो। मन कठोर बनाएर आमासँग छुट्टिनु पर्यो। ठिकै छ, आमाकै आशीर्वादले गर्दा होला आज जहाँ भए पनि म खुसी नै छु। आमाको आशीर्वादकै कारणले गर्दा एक्लै भौतारी रहेको मान्छे जुनाजीसँग भेट हुन पुग्यो, अमनलाई पाएँ। यो सब आमाकै आशीर्वादको कारणले हो। एउटा सुँगो परिवार पाएको छु। आमाको गुण र ऋण म जिन्दगीभर चुक्ता गर्न सक्दिनँ। म पनि कहाँ रोइरहेको, हजुरलाई झन् हँसाउनु पर्ने ठाउँमा यस्तो पीडाको कुरा सुनाइरहेको छु। मेरो कुराले मन नदुखाउनु है आमा, हजुरलाई तिर्खा लाग्यो होला है। ल पानी पनि सकिएछ, म पानी लिएर आउँछु है आमा। आमा एकैछिन है, म पानी लिएर आइहाल्छु। आमा गाडीमा पनि पानी सकिएछ। हजुरलाई कति तिर्खा लाग्यो होला, मलाई पनि तिर्खा लागिरहेछ। तल पँधेरोमा गएर पानी लिएर आउँछु है। बस्दै गर्नु है आमा, नआत्तिनु।
त्यही महलैमा, मान्छे मान्छे तछाड मछाड, जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाड मछाड, जीवन जिउने चटकैमा।
आखिर मारी लानु के छ, आखिर मारी लानु के छ, भोग्नु नै छ लेखा जे